ल आज 2081 साल असार 8 गते हाम्रो सरको बर्थडे परेको हुनाले 94 95 वर्षीय आमाले यहीँ बसेर बर्थडे मनाएको अनि यहाँ बर्थडे टिका लगाइदिँदै हुनुहुन्छ आमाहरूले।
ल यही बेलामा मैले पनि ल
अनि आज माइला दाई र माइली भाउजूको अस्ट्रेलियाको शोभायात्रा पनि हुने काम हुन लागिरहेको छ। यसै क्रममा
Many many happy birthday.
कान्छा दाइले नि आशीर्वाद दिनु।
मात्रै है,
आशीर्वाद सबभन्दा ठुलो कुरा आशीर्वाद हो, आशीर्वाद।
सधैँ यसरी हाँसी खुसी बस्न पाइयोस्।
Thank you. यता भाउजूले, यता कान्छी भाउजू, कान्छी भाउजू केरा खुवाइदिँदै हुनुहुन्छ भाउजूले।
हो त्यहाँ।
यतिजना दर्शकहरूले हेर्नुभयो। अब हाम्रो यताको बर्थडे हुँदा हुँदै माइली दाईको र माइली कान्छी भाउजू बस्नु टिका लाएर आज शुभयात्रा
मेरो सानो आयो।
खादा उडाइदिँदै हुनुहुन्छ आमाले।
यो सिङ्गो फल हातमा राख्नु।
खाली बनाउनु पर्यो नि आमाले त्यसरी गरे।
ल बुहारीले लगाइदिनु।
आमाले आधुनिक, हाम्रो आमा 95 वर्षीय हाम्रो आमा कति आधुनिक हुनुहुन्छ।
छोरा बुहारीलाई अस्ट्रेलियाको बिदाई गर्दै 95 वर्षीय आमाले यसरी बिदाई गर्नुभएको यो पनि एउटा नयाँ अनुभूति नै भएको छ।
सौहार्दपूर्ण वातावरणमा यहाँ शुभयात्राका कामनाहरू दिँदै आमाले छोरा बुहारीलाई
अब मेरो पालो आयो है। ल हजुरलाई
ल यात्रा सफल एवं सुखद रहोस् है। आरामदायी यात्राको शुभकामना।
अस्ट्रेलिया बसिन्जेल सबै राम्रोसँग यात्रा शुभयात्रा हुनु।
ल अर्को माया दिदीले माया गर्नुभएकोमा। ल देवी दिदी, अब देवी आफै देवी,
माया भाउजूले देवी भाउजूलाई माया देवी,
देवी। माया देवी,
माया र देवीको सङ्गम
माया देवी
भइरहेको छ।
कति नाम मिलेको दुइटैको नाममा माया देवी।
ह्याप्पी बर्थडेवालाले हुन्छ।
देवी माया भनेको हो, एउटैको नाम मिल्ने रहेछ, देवी माया अथवा माया देवी।
सही
अब दिदीबहिनीको पालो भयो।
शुभयात्रा गर्दै हुनुहुन्छ। आमाले दही खुवाइदिँदै हुनुहुन्छ। शुभयात्राका क्रममा दहीको साइड राम्रो हुन्छ भन्ने किंवदन्ती छ, त्यही अनुसारले आमाले पनि दही खुवाइदिँदै हुनुहुन्छ दाईलाई। अनि यसै क्रममा अब भाउजूलाई पनि शुभयात्राको दही खुवाइदिँदै हुनुहुन्छ।
अब तिनबाट भयो चुयो या।
व्रत बसै छ, अलि धेरै खुवाउनु।
अब यो कटोरै सुम्पियो हो।
कटोरै सुम्पियो भने
हामीले नै खुवाउँछौँ नि अहिले छ भने।
यो अहिले राखिदेऊ न त, अलिअलि खुवायो भने।
कान्छा दाइले पनि खुवाइदिँदै हुनुहुन्छ। अब
मैले दिदीलाई लगाइदिने है।
भइहाल्यो नि।
ल दिदी,
दाइले दाइलाई, भाउजूले भाउजूलाई।
बाटोमा बाधा अर्चन केही नपरोस्,
राम्रोसँग पुगेर एकदम इन्जोय गरेर अस्ट्रेलियाको जति बसाइ छ एकदम रमाइलो गरेर घुमघाम गरेर आउनु होला।
ल यसो त्यहाँ बस्नु त, बस्नु।
आमा यता बस्नु, लड्नु होला यता उता।
यात्राको
होइन ठिक छ एउटा।
ल यसरी पनि यतिजनाको फोटो सेसन हुँदैछ। यसरी अब दाई माइल दाई भाउजूको शुभयात्रा क्रममा हामीले फोटो लिइरहेको हो यो।
सुखद यात्रा,
अस्ट्रेलियामा सुखद यात्रा, सफल यात्रा, बसाइ यात्रा पनि सुख होस्, सुख होस् र राम्रो होस्। भाउजू ल खिच्दिनँ हाम्रो।
ए ठिकै छ, भइरह नि।
यहाँ एक दुई आएन र ल
आछ।
आमा बस्नु यहाँ।
बस्नु आमा माथि सिट डाउन, माथि सिट डाउन। लाउनु न टिका दाइलाई शुभ यात्रा, सुखद यात्रा। टिका अलि सानो टिकाको लाउनु पर्यो।
अलि धेरै नै भयो कि सबैले लगाउँदा उ गर्दा गर्दै
ल केही हुन्न, टिका लामै भयो नि फेरि।
खै।
त्यही भए राम्रो।
अब अहिले जहाजमा गएर लामो भजन पुस्दै गयो।
केरा खाएँ मैले। खानु आज व्रत भयो। अब म गएँ है।
ल है, केरा अलि सानो बनाएर।
ल म बस्छु नि दाइ अझै।
ल।
त्यो प्लेट भरिदियो, सबैलाई पुग्ने हो भने त दुईटैलाई सकिसकेको छ।
राम्रो होस्। केरा खान्न है अब।
ल है, अब दिदीले केरा खानुहुन्न रे। ल
मिहिरी दिनु, मिहिरी।
हामी दुईजना बसेर सबैले शुभ यात्राको कामना गरिरहेका छौँ। माइला दाई, माइली भाउजूको, कान्छी भाउजूको सुखद र सफल यात्रा होस् भन्ने कामना चाहना गर्दै यता आमाले पनि छोरा बुहारी बिदाई गर्न लागिरहनु भएको छ।
कान्छी भाउजू,
यता साना नाति नातिनाहरू पनि बसिरहेका छन्। दाई भाउजूहरू टिका टाढा लाएर अब रेडी अवस्थामा एयरपोर्टतिर जाँदै हुनुहुन्छ। यही उपलक्ष्यमा हामीले पनि यहाँ भेटघाट गरियो, रमाइलो वातावरणमा यो हर्षोल्लासका साथै बिदाई कार्यक्रम सफल गरियो। फेरि पनि आउने welcome गर्न चाहन्छौँ पछि।
अब आमाहरू यतिको।
रुसु पनि त बस्ने होला नि।
ल ल, ठिक छ ठिक छ, यति हुन्छ। हामी बस्ने।
हामी बस्छौँ अनि यात्रा
आमै बसेको ठाउँ एउटा।
आमा बस्दैमा।
एउटा आमा अनि बल्ल।
ल।
ल, दाइ भाइ मात्रै बस्यो।
ल, दाइ भाइ मात्रै।
दाइ भाइ मात्रै।
त्यो मोबाइल कसको?
माइला र कान्छा।
यो होइन, यो
अब धन्यवाद भन्दै यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। भरतपुर एयरपोर्टमा गएर आज 1 बजेको फ्लाइटद्वारा अनि काठमाडौँ बसाइपछि भोलि फेरि अस्ट्रेलियाको अन्तर्राष्ट्रिय विमानमा चढ्दै जानुहुन्छ। यसरी शुभयात्रा शुभयात्रा भन्दै।
यो आमा।
श्रीमान, छोराछोरी, सासू ससुरा, इष्टमित्र, छरछिमेकी र साथीभाइ सबै मेरा आफ्ना हुन्। यिनले मलाई परेको बेला जे पनि गर्नुहुन्छ भनेर भरममा बस्ने दिदीबहिनीहरूको लागि यो भिडियो। श्रीमान बैंस छन्जेल, छोराछोरी पैसा छन्जेल, छरछिमेकी ऐँचो पैँचो छन्जेल, सासू ससुरा पाखुरो बलियो छन्जेल, आफन्त मिठो मसिनो छन्जेल र साथीभाइ उनीहरूको रमाइलोमा रमाउन सहभागी हुन सक्नेजेलसम्म। त्यहाँभन्दा बाहिर तपाईँको कोही पनि आफ्नो हुँदैन। तपाईँ एक्लै जन्मिनु भएको हो, एक्लै जिउने हो र एक्लै जाने हो। यो भरममा कहिल्यै पनि नबस्नुहोला।
तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ।
मुटु साँच्चै नै